यहाँहरू सबैलाई नमस्कार। म सदा चाहिँ आज पनि यहाँहरूलाई ब्युटीसँग रिलेटेड कुराहरूलाई लिएर आएको छु। अनि आज चाहिँ जुन जाडो मौसमको लागि हाम्रो फेसलाई कसरी मोइस्चराइजिङ गर्ने अनि कसरी हामीले नरम अनि कसरी चम्किलो राख्ने भन्ने बारेमा चाहिँ म यहाँहरूको अगाडि लिएर आज आएको छु। अनि म यहाँहरूलाई चाहिँ अब सबै कुराहरू गरेर देखाउने छु। अनि सदा चाहिँ आज पनि म फेरि हेल्थको बारेमा पनि म केही कुराहरू बताउनलाई यो भिडियोको अन्तिममा चाहिँ म हेल्थको टिप्सलाई म बताउन गइरहेको छु। अनि हेल्थको बारेमा हेल्थ टिप्सलाई पनि म बताउने गर्दछु यो भिडियोको अन्तिममा। अनि सदा चाहिँ आज पनि म पहिला चाहिँ अब यो ब्युटीसँग रिलेटेड कुराहरूलाई म बताउने छु। अनि यो भिडियोमा म अनि त्योभन्दा पछाडि चाहिँ यहाँहरूलाई म चाहिँ त्यो हेल्थसँग रिलेटेड कुराहरू देखाउने छु। अनि अब आउनुहोस्, हामी चाहिँ अब जाडो बेलामा हामीले कसरी आफ्नो स्किनलाई चाहिँ मोइस्चराइजिङ गर्ने अनि कसरी नरम बनाएर राख्ने भन्ने कुराहरूमा म गइरहेको छु। अनि यहाँहरूको अगाडि चाहिँ म सामग्रीहरू यस प्रकार छ, म यहाँहरूलाई सामग्रीहरू देखाउन गइरहेको छु। यो छ दही छ यहाँ, अनि यहाँ नारिवलको तेल छ मसँग यहाँ, अनि यहाँ मुलतानी माटो छ। यहाँ मुलतानी माटो यो बजारमा यहाँले सजिलैसँग किन्न पाउनुहुनेछ। अनि भिटामिन इ छ मसँग। अनि यसले चाहिँ हामीले यी सामग्रीहरूको चाहिँ मिश्रण बनाएर अनि हाम्रो फेसमा चाहिँ हामी अप्लाई गर्नेछौँ। म आफ्नो फेसमा अप्लाई गरेर यो सामग्रीहरूलाई बनाएर यहाँहरूको बिचमा चाहिँ म देखाउन गइरहेको छु। मैले चाहिँ अब एक चम्चा चाहिँ म मुलतानी माटो यसमा म राख्नेछु। अनि एक चम्चा दही म यसमा मिक्स गर्नेछु। अनि म नारिवलको तेल चाहिँ एक चम्चा म यहाँ राख्नेछु। अनि यो जमेको छ यस्तो छ, यो भएको कारणले मैले अन्दाजले राखेको छु, यहाँहरूले पनि यसै गरी राख्न सक्नुहुन्छ। अनि भिटामिन इ क्याप्सुल चाहिँ एकदमै राम्रो काम गर्छ यसले चाहिँ हाम्रो स्किनको लागि। अनि हामी चाहिँ यसलाई चाहिँ फेसमा लगाएर एकदमै राम्रो काम गर्छ। जाडो बेलामा फेसलाई चाहिँ मोइस्चराइजिङ दिने काम यसले गर्छ। अनि यसको यो भित्र भएको जेललाई चाहिँ हामी यसमा यसरी मिक्स गर्नेछौँ अनि आफ्नो फेसमा चाहिँ हामीले अप्लाई गर्नेछौँ। अनि यसले चाहिँ हाम्रो एकदमै राम्रो गरी यो मोइस्चराइजिङ दिने काम गर्छ हाम्रो फेसको लागि। अनि यसलाई हामी यसरी मिक्स गर्नेछौँ केही समय। यस्तो हामी यस्तो पेस्ट बनाउनेछौँ अनि आफ्नो फेसमा चाहिँ हामी अप्लाई गर्नेछौँ। अनि यो चाहिँ हामीले बेलुका राति सुत्नुभन्दा अगाडि चाहिँ यो फेस प्याकलाई हामीले बनाएर लगाएर अनि हामीले मोइस्चराइजिङ क्रिम लगाउनु पर्दैन। नारिवलको तेलले चाहिँ हामीले मसाज गऱ्यौँ भने हाम्रो स्किनमा चाहिँ एकदम राम्रो मोइस्चराइजिङ दिन्छ। अनि यसले स्किन टाइट गर्नलाई पनि धेरै राम्रो काम गर्छ यसले चाहिँ। अनि यस कारण चाहिँ हामी यो जाडो मौसमको स्पेसल जाडोको लागि चाहिँ हामीले जुन यो पेस्टलाई बनाएका छौँ। अनि अब आफ्नो स्किनमा म लगाएर यहाँहरूलाई म देखाउने छु। म आफ्नो स्किनमा अप्लाई गर्नलाई जाँदैछु। अनि यो गर्नुभन्दा अगाडि चाहिँ म आफ्नो फेसलाई चाहिँ हल्का सफा गर्नेछु धोएर। यसरी धोएर चाहिँ म हल्का मेकअप भएको कारणले गर्दा चाहिँ म यसलाई धुँदैछु। अनि धोएर चाहिँ हामीले चाहिँ यसलाई अप्लाई गर्नेछौँ। आफ्नो फेस यो प्याक लगाउनुभन्दा पहिले चाहिँ हामीले जहिले पनि आफ्नो फेसलाई चाहिँ राम्रोसँग हामीले सफा गरेर अनि हामी चाहिँ प्याक लगाउनु पर्ने हुन्छ। त्यस कारणले मैले आफ्नो फेसलाई सफा गरिसकेको छु। अनि अब म यसलाई लगाउनको लागि फेस सफा पुछेर अनि उभानो बनाएर चाहिँ हामी लगाउनेछौँ। हेर्नुहोस्, मैले आफ्नो फेसलाई सफा गरिसकेको छु, मेकअपहरू मैले पुछिसकेको छु। अब चाहिँ आउनुहोस्, म यो आफ्नो फेसमा यसलाई अप्लाई गर्नेछु। अनि यहाँहरूको बिचमा म अनि देखाउनेछु। हेर्नुहोस्, यस्तो तरिकाले यहाँहरूले लगाउन सक्नुहुन्छ। यसलाई औँलाको सहायताले बिस्तारै यहाँहरूले मसाज गर्नुपर्ने हुन्छ। यसरी मसाज गर्नुहोस्, 5 मिनटसम्म हजुरहरूले मसाज गरेर अनि यसकै प्याक बनाएर चाहिँ यहाँहरूले लगाउन सक्नुहुन्छ। मुलतानी माटोले हाम्रो स्किनको लागि एकदमै राम्रो काम गर्छ, अति राम्रो काम गर्छ यसले। अनि यहाँहरूको छालाहरूमा जुन त्यो फुस्रो दागहरू आउने अनि चाया पोतोहरू आउने समस्या अनि अरू त्यो डन्डीफोरको दागहरू भयो। अनि यो जाडो बेलामा हामीलाई एकदमै ड्राई गर्छ अनि एकदमै फटफटी फुट्ने, पोल्ने, चरचराउने कति स्किनहरूमा यस्तो गराउँछ। अनि त्यसलाई चाहिँ एकदमै यो नारिवलको तेल अनि भिटामिन ईले चाहिँ धेरै राम्रो मोइस्चराइजिङ दिने काम गर्छ। भिटामिन इ क्याप्सुलले चाहिँ हाम्रो फेसको लागि धेरै राम्रो काम गर्छ, रिङ्कलहरू पर्न दिँदैन। अनि नारिवलको तेल पनि अति राम्रो चिज हो। नारिवलको तेलले पनि फेसहरूलाई मसाज यो लगाइसकेर अनि यहाँहरूले यसलाई 20 मिनटपछि पखाल्नु पर्ने हुन्छ। अनि 20 मिनटपछि चाहिँ यहाँले सफा पानीले धोएर अनि आएर चाहिँ नारिवलको तेल मसाज गरेर अनि यहाँहरूले सुत्न सक्नुहुन्छ। अनि यो तरिकाले चाहिँ यहाँहरूले मसाज गर्नुपर्ने हुन्छ। यस्तो गरी मसाज गर्नुहोस्। यहाँले जहिले पनि तलबाट मसाज गर्दै गर्दै माथि यसरी जानुपर्छ। हामी जहिले पनि माथिदेखि तल गर्नुहुन्न। आफूलाई मसाज गर्दाखेरि जहिले पनि यसरी माथितिर यसले मसाज गर्दै जानुपर्ने हुन्छ। यसरी मसाज गर्दै जानुहोला। अनि आँखाको वरिपरि यहाँले 8 आकारले चाहिँ यसरी मसाज गर्नुपर्ने हुन्छ। यसरी गर्नुहोला, यस्तो तरिकाले गर्नुहोस् अनि यस्तो गर्नुहोस्। अनि यहाँतिर चाहिँ आई रिङ्कलहरू बढी भएकोले यस्तो गरेर यहाँ लगाएर राख्नुहोस्। यो यसरी मसाज गरेर यसो गरेर यहाँनिर राख्नुहोस्, यसो गर्नुहोस् तपाईँहरूले। अनि यहाँनिर 5 मिनट यहाँहरूले मसाज गरेर आँखाको वरिपरि यस्तो तरिकाले गर्न सक्नुहुन्छ। अनि यस्तो गर्नुहोस्, विशेष गरी 8 आकारमा चाहिँ यहाँहरूले मसाज गर्नुपर्ने हुन्छ। अनि 5 मिनट मसाज गरिसकेपछि यहाँहरूले चाहिँ यही प्याकलाई चाहिँ यसरी लगाइदिनु होला, यस्तो तरिकाले यसरी यसरी यहाँहरूले लगाउनु पर्ने हुन्छ, यसरी लगाउनुहोस्। अनि यहाँले 20 मिनट राख्नुहोस्। अनि म चाहिँ यहाँलाई डेमो मात्रै देखाउने भएकोले गर्दा 20 मिनट राख्दिनँ, अब पखालेर आएर म यहाँहरूलाई देखाउने छु कस्तो गर्छ यसले, कस्तो रिजल्ट दिन्छ भन्ने बारेमा चाहिँ म यहाँलाई भन्नेछु। म अब पखालेर आउनेछु। यहाँहरूले चाहिँ यसरी 20 मिनट राख्नुपर्ने हुन्छ। 20 मिनटपछि चाहिँ यहाँहरूले सफा चिसो पानीले धोएर चाहिँ अनि आउनु राख्न सक्नुहुन्छ। म चाहिँ अब गएर धोएर आउनेछु अनि यहाँहरूको बिचमा चाहिँ म देखाउनेछु। हेर्नुहोस् त, मैले धोएर आइसकेको छु मेरो फेसमा, अनि धेरै नै अघिको भन्दा अहिले धेरै चेन्जेस भइसकेको छ। अनि यहाँहरूले चाहिँ मेरो भिडियो कस्तो लाग्छ, यहाँहरूले चाहिँ मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। जतिजनाले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भएको छ होइन, यहाँहरूलाई म thank you so much भन्न चाहन्छु। अनि सदा झैँ आज म अब हेल्थसँग रिलेटेड केही कुराहरू चाहिँ म यहाँहरूको बिचमा बताउनलाई गइरहेको छु। म आज चाहिँ मेथीको बारेमा चाहिँ यहाँहरूको बिचमा म बताउन गइरहेको छु। हाम्रो घरमा हाम्रो भान्सामा हुने मेथीले चाहिँ अनि हामीलाई के गर्छ अनि मेथीले चाहिँ हामीलाई के के फाइदा छन् त मेथीको बारेमा भन्ने कुराहरू म यहाँहरूको बिचमा भन्नलाई गइरहेको छु। रातभरि भिजाएर राखेको मेथीले चाहिँ हामीलाई के गर्छ भन्ने बारेमा चाहिँ म यहाँलाई बताउन गइरहेको छु। हाम्रो भान्सामा त मेथी जहिले नै हुन्छ, अनि हामी तरकारीमा अचारमा मेथी त हामी जहिले नै प्रयोग गर्छौँ भने अनि हामीले नथाहा पाएका कति कुराहरू हुनसक्छ, अनि त्यसले गर्दा चाहिँ हाम्रो हेल्थसँग कति कुराहरू चाहिँ फाइदा हुने कुराहरू हुन्छ। अनि ती कुरालाई चाहिँ लिएर आज म यहाँहरूको बिचमा आएको छु अनि म बताउन गएको छु। यहाँहरूलाई चाहिँ रातभरि भिजाएर यहाँहरूले चाहिँ एक चम्चा मेथीलाई चाहिँ राम्रो सफा पानीमा चाहिँ यहाँले राति भिजाएर अनि बिहान चाहिँ त्यो मेथीको दानालाई चपाएर अनि त्यो पानीसँगै यहाँहरूले खानुपर्ने हुन्छ। ती खाँदा हुने फाइदाहरू के के हुन् त भनेर यहाँहरूलाई म बताउनलाई गइरहेको छु। आउनुहोस्, म यहाँहरूलाई त्यो मेथीको फाइदाहरूको बारेमा बताउने छु। मेथी रातभरि भिजाएको मेथीले चाहिँ हामीलाई भोक जगाउँछ। कतिजनालाई खाना नरुच्ने अरुचि हुने कुराहरू हुन्छ, अनि त्यसको लागि चाहिँ भिजाइराखेको मेथीले चाहिँ खानाहरू रुचाउने काम गर्छ। अनि आइरन अनि क्याल्सियम, म्याग्नेसियम, पोटासियम अनि सोडियम, भिटामिन ए, बी, सी चाहिँ मेथीमा पाइन्छ। अनि यसले हाम्रो शरीरको लागि धेरै राम्रो फाइदा हुने कुराहरू गर्छ। अनि मेथीले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै कुराहरूमा स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। अनि हाम्रो मृगौलालाई स्वास्थ्य राख्नको लागि पनि मेथीले धेरै मद्दत गर्नेछ। अनि यसले चाहिँ हाम्रो शरीरमा भएको टक्सिनलाई चाहिँ बाहिर निकाल्नेछ। अनि यस कारणले चाहिँ गर्दा चाहिँ हाम्रो मृगौला स्वास्थ्य राख्नको लागि चाहिँ मेथीले धेरै फाइदा गर्नेछ। अनि यहाँहरूको लागि मैले जुन कुराहरू भनिरहेको छु अनि त्यो कुराहरू चाहिँ धेरै फाइदा गर्छ, यहाँले गएर हेर्नुपर्ने हुन्छ। अनि ग्यास्ट्रिकबाट बच्नको लागि चाहिँ मेथीले हामीलाई धेरै राम्रो काम गर्छ। जुन हामीलाई एसिडिटीको कारण बढ्छ अनि भित्र जलन हुने, पोल्ने कति कुराहरू हुन्छ, अनि यो हुन पनि दिँदैन। हामीले दैनिक भिजाएको मेथीलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने अनि यो कुराहरूबाट हामीलाई छुटकारा हुन्छ अनि यो कुराहरू हुन दिँदैन। सुगर छ हामीलाई भने सुगरलाई नियन्त्रण गर्ने काम गर्छ भिजाएको मेथीले, अनि हामी त्यो गर्न सक्छौँ। अनि हृदयघात हुनबाट चाहिँ हामीलाई बचाउँछ, किनभने रक्तचापलाई नियन्त्रण गर्छ। अनि रक्तचाप नियन्त्रण हुने बित्तिकै चाहिँ हामीलाई जुन अब मुटुको समस्याहरू पनि हुनबाट चाहिँ यसले बचाउँदछ। अनि मेथीले चाहिँ हामीलाई कुराहरूका फाइदाहरू गर्नेछ। हामी प्रत्येकको भान्सामा मेथी हुन्छ नै हुन्छ। अनि यसलाई हामीले सही तरिकाले कसरी के गरी हामीले युज गर्ने तरिका मात्रै हामीले थाहा पायौँ भनेदेखि हामीलाई धेरै राम्रो काम गर्दछ मेथीले। अनि यी कुराहरूलाई मैले हजुरहरूको अगाडि लिएर आएको छु। अनि छाला सम्बन्धी विभिन्न किसिमका समस्याहरू हुन्छ, कतिको एलर्जी हुने, कतिको चाया पोतोहरू आउने, अनि कति डन्डीफोरको दागहरू यस्तो बस्छ, अनि रगतहरूमा फोहोर हुने कुराहरू हुन्छ। ती सबै कुरालाई चाहिँ यसले सफा गर्ने काम गर्छ। अनि हाम्रो सुन्दरतालाई पनि एकदमै धेरै राम्रो अनि एकदमै असल बनाउनको लागि चाहिँ मेथीले धेरै सहायता गर्छ। अनि हामीलाई पिसाबको समस्या छ भने, यहाँहरूलाई पिसाबको समस्या छ भने अनि पिसाब पोल्ने भएदेखि लिएर अनि पिसाब एकदम छिटो पिसाबहरू लाग्छ यहाँहरूलाई भनेदेखि चाहिँ मेथीले धेरै राम्रो कामहरू गर्छ। अनि पिसाबमा चाहिँ सङ्क्रमण हुने कुराहरू, यी कुराहरूबाट चाहिँ मेथीले धेरै राम्रो काम गर्छ। यहाँले राति भिजाएको मेथीलाई चाहिँ बिहान खाली पेटमा खानुभयो भने, चपाएर खानुभयो भने धेरै राम्रो काम गर्छ। अनि जुन अर्को कुरा चाहिँ अब त्यो मेथी खाएर चाहिँ हामीले जुन प्रेसर लो हामीलाई छ भने चाहिँ प्रेसर लो हुने, धेरै नै प्रेसर लो छ यहाँहरूलाई भने चाहिँ यहाँहरूले हप्तामा दुईचोटि हप्तामा तिनचोटि मात्रै लिन सक्नुहुन्छ। प्रेसर लो भयो भने चाहिँ अलिक विचार गरेर हामीले लिनुपर्ने हुन्छ। अनि नभयो भने चाहिँ सबैजनाले बिहान बिहानै हामीले रेगुलर भिजाएको मेथीलाई युज गऱ्यौँ भने चाहिँ हामीलाई धेरै राम्रो काम गर्छ हाम्रो स्वास्थ्यको लागि अनि हामी प्रत्येकको घरमा चाहिँ मेथीका दाना जसको घरमा हुन्छ अनि हामीले तरकारी अचार जे कुराहरूमा पनि लगाएर हामीले खान्छौँ। अनि यो कुरा यसरी अपनायौँ भने हामीलाई जति पनि कब्जियतहरू छन् भने पनि यसले धेरै राम्रो काम गर्छ। कब्जियतलाई पनि यसको फाइबरले चाहिँ धेरै राम्रो कामहरू गर्छ। अनि हामीमा पाइल्स छ भने पाइल्सलाई धेरै राहत मिल्छ, यसले धेरै राम्रो कामहरू गर्छ। अनि कपाल कालो बनाउने अनि कपाल झर्नबाट, चायाबाट, कपालको हरेक कुराहरूबाट चाहिँ यो मेथीले हामीलाई धेरै राम्रो कामहरू गर्न जान्छ। अनि यो कुरा चाहिँ हामीले अपनायौँ भने अनि मैले त्यतिकै भनिरहेको छैन, यो कुराहरू मैले बुझेर जानेर धेरै कुराहरू गरेर अनि यहाँहरूको बिचमा मैले यो कुराहरू बताउन गइरहेको छु। यहाँहरूले यो प्रयोग गरेर अनि कस्तो हुन्छ अनि यो हेल्थको बारेमा नि मलाई यहाँले कमेन्ट गर्न सक्नुहुनेछ अनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोमा म हजुरहरूको अगाडि आउने नै छु। तबसम्मको लागि म बिदा माग्दछु।